यो बाटोको हालत यस्तो छ। अहिले चाहिँ म हिँडेको मेरो ड्युटीमा, घाँस काट्ने ड्युटी आउनु नि त हो। राम्रै देखेँ। भ्लग गराउने हो, एडिट गर्ने हो, अनि थम्बनेल बनाउने हो फुलबुट्टा भर्नको लागि। बुट्टा भर्नको लागि तपाईँहरूले कमाउनै नदिने हुन हो। तपाईँहरूले कमाउनै नदिने हुन हो। दिदी मलाई घाँस ल्याइदिनुहोस् भन्, दिदी मलाई घाँस ल्याइदिनुहोस् भन्।
तेरी नजरों ने दिल का।
लासो साथीहरू नमस्ते, welcome back to my channel Rupa Vlog। म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। आउँछु है पख। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु ल। हामीले सबै काम भ्याइसक्यौँ अनि अब यहाँ चिया पाक्दैछ है। ए नाचिन बा छ्या, म आउँछु है पख। यहाँ राखौँ खान्जरी, खाऊ र खै खाऊ त घट घटी पुई पुई। अनि हिजोको मौसम पानी आउला आउला जस्तो गरो, अर्थवाङतिर आयो तर यता आउन सकेन। सफा छ आजको मौसम। मैले चाहिँ यहाँ चिया खान लागेको छु, चिया। ल तिमीले पनि खाऊ न छिटो छोरो। टुपी गर त्यति त्यत्रो चिया छ, कसले खाने हौ? बुबु चिया हो नि त। ए म त ए नपोखिकन खाऊ न, झन् पछि झन् मात्तिने भाइ। मिठो छ? पापा खाइने हौ? कहाँ हाल्यौ त पापा? बिहान बिहानै पापा मागेर कहाँ हाल्यौ पापा? पापा कहाँ हाल्यौ? भित्र खजाउ लिएर आऊ जाऊ। पोख्योको कान्छा बुवाले त्यहाँ सिँचाइ गर्दै हुनुहुन्छ। कति घाम आएको मुखा। यस्तो चत्ते पोल्ने घाम लाग्छ नि अहिले, एकैछिनका बादल लिन्छ फेरि। कोही बादल छैन अहिले। आऊ पापा लिएर आऊ आऊ। ऐ ऐ ऐ ऐ ऐ स्कुल छ, स्कुल आर नाटार जानु नै होला नि। बस
बाबा,
तिम्रा बाबा होस्य जपाउनु जान यहाँ बस। यहाँ अहिले त यहाँ शीतला मेरा छायामा बस, मेरा छायामा। ऐ तेरिका, तिमीलाई यो कुरीले केन खाएछ हेर त, यो कुरीले खाएर। कुरीले आमा पारो कुरीले तँलाई पाइया गरिदिउ नै। तिमीलाई खानी भएको खुबै लौ खा। मम्मा होला नि है। अया गरिदिएको तिमीलाई। कहाँ गएको बेला अया भएको तिमीलाई? बारी गएकोलाई यस्तो अया गरिदिएको हो नि त छोरालाई। त्यसलाई पाइया गरमलाई। चाहौ चाया माखालाई खाऊ। पापा दिउ न एउटा मम्मालाई, दिउ न एउटा मम्मीलाई। मुखभित्रको खान्न गर म यो दिउ, यो दिउ। सबै अझ लान खोज्छ हौ। ए पुग्यो गर त। यो टोक्न नसकेर दिएको गइछ है यो। नुनै नहोला आएको। मिठो छ नि त चा, मिठो छ। त्यही हो, कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अनि मन परेमा लाइक कमेन्ट पनि गर्ने गर्नु होला। अहिले चाहिँ म हिँडेको मेरो ड्युटीमा, घाँस काट्ने ड्युटीमा राहे बोकेर, सानो सर राहे, यत्रो राहे भर्ने कोइले हो। यतिखेर 7 बजेर 7 मिनट जाँदा हिँडिसकेँ म। हेरौँ म कति बजे आउँछु।
यतिखेर त हिँड्छु। चिच्याउँदै हिँड्न पर्यो नि, कराउँदै कराउँदै यसो गर्दै। चाहिँ भुइँ घाँस काट्न जाँदैछु। भुइँ घाँस पला अरे। टाढाको बारी भएपछि के गर्ने, नजिक भए जत्थेर काटे नि हो नि त। टाढाको भएपछि बिहान बिहानै गएर काटेर ल्याएपछि दिउँसोलाई सहिलो हुन्छ। नानी घाँस यत्रो भइसकेछ है, यस्तो काट्ने भयो, यहाँ त काटिसकेछ नि। झार उखाल्दा उखाल्दा कतिखेर अब पुऱ्याउने। त्यहाँनिर रहेछन् भाइ, तरकारी भरे आएर टिप्न होला। खिरमिला। अहिले यस्तो घाम लाहा, अहिले दिउँसोसम्म फेरि गुडुङ गुडुङ गर्नु थाल्छ। होसियार राखेँ कि नै है। बिर्सिन बानी छ मेरो त, त्यही भएर चेक गर्दै हिँड्दै गर्नुपर्छ। उनीहरूले फेरि आगो लागेछन्। घाँस पलाइसकेपछि आगो त नलगाउन पर्ने, तर लगाउँछन्। आफ्नै बारीमा लाभा त ठिकै हो। यो फुललाई के भनिन्छ, फुलको नाम के हो जान्नुभएकाले कमेन्ट गर्नुहोला। हामीले चाहिँ भुइँचम्फा भन्थ्यौँ कर, होइन अरे भुइँचम्फा त खुट्टो सुन्नेको बेला यसैको तलको दाना थिचेर खुट्टामा छाप्थ्यौँ त राम्रो। यता फेरि होइन भन्नुहुन्छ, अर्कै खाले हुन्छ भन्नुहुन्छ। आफ्नो ठाउँको छुट्टा छुट्टै नियम हुँदा हुन् नि त हो। राम्रै देखेँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यिनी हलाले जोतेका र ट्र्याक्टरले जोतेकामा हेर्नु न हौ फरक, कति अल्का भन् तिनी मकै। दोहोरा खन्ने भए बाक्ला नि कति बाक्ले नि जमरा झैँ। यिनी त ठिक्क छन्। आलु फुल्नुको कारण के हो? आलु फुल्यो छ त हौ जताकतै। टमाटर फल्ने भए आलु फुलेर। कस्तो सुन्दर देखियो छ आज घाम लाएर। आलु नि कति बाक्लै हुन् मकै खन्न धोन्छ है। ट्र्याक्टरले जोत्या मकै त्यहाँ त झन् कति अल्को हुन्। ट्र्याक्टरले जोतेका माथि नै रहन्छ गेडो, त्यही भएर होला। अन्त हामीले यिनीहरूले छरेसी हामीले छरेका कर जता कतै ट्र्याक्टरले छरे खाने यता चाहिँ। ट्र्याक्टरले छिटो छिटो उम्रिन्छ भनेर छर्छन्, पछि हावा लाग्दा पुरै ढल्छ माथि नै गेडो माथि टजो उम्रिन्छ, त्यही भएर। यस्तो घाम देख्यौ। आइ पापा, अस्ति नै लागेको ठाउँमा भन्दा उता लाग्यो। त्यही हो हाम्रो खेत, खेत भनौँ कि के भनौँ हौ, पहिलाको खेत अहिलेको घरबारी। पहिला मलाई गफ गर्न आउँथेन मोबाइल हेरेर, तर अचल कम्ता गफ गर्छु मैले, तर तपाईँहरूले हेरिदिनुहुन्न र पो, सपोर्ट माया गरिदिनुहुन्न र पो। तपाईँहरूले सपोर्ट माया अनि पछि लाइक कमेन्ट गरिदिए पार झन् म कति कराउँदै हिँड्थेँ होला गाउँभरि डोको नाम्लो बोकेर। मैले यति दुःख गरेर भ्लग बनाउँछु, तर तपाईँले हेरिदिनुहुन्छ कोही कोहीले, अनि लाइक पनि गरिदिनुहुन्न, कमेन्ट पनि छोडिदिनुहुन्न, अनि कसरी थाहा हुन्छ कसले हेऱ्यो कसले हेरेन भन्ने कुरा। भ्लग बनाउँदा उत्तिकै दुःख हुन्छ, दिनभरि भ्लग यस्तै हात यस्तै छोपेर हिँड्दाखेरि गाली खाइ खाइ यस्तै गरेर भ्लग गर्दै काम गर्दै गर्नुपर्छ। अनि पछि फेरि बेलुका छोरासित भ्लग गर्न एडिट गर्न मिल्दैन, एडिट गर्न लागेको भ्लग भरि पुरै डिलिट गरिदिन्छ चाप्देर। छोरालाई सुताएर भ्लग एडिट गर्ने हो। एडिट गर्दा गर्दै फेरि आफूलाई निद्रा लाग्छ, अनि आफू निद्राबाट जागेपछि फेरि एडिट गर्ने, अनि एडिट मात्रै गरेर भएन, त्यसलाई थम्बनेल बनाउनु पर्यो आकर्षक देखाउनको लागि। थम्बनेल मात्रै बनाएर भएन, फेरि त्यसलाई पोस्ट गर्नु पर्यो। पोस्ट गर्ने बेलामा फेरि टाइटल के राख्ने भनेर सोच्नु पर्यो। सोच्दा सोच्दा मेरो दिमाग खिन्छ। हिजो त झन् अझ एउटा भिडियो नै डिलिट भयो, 13 मिनट रमाइलो रमाइलो गफ गरेको भिडियो थियो, त्यो डिलिट भइहाल्यो। त्यही भएर एकैछिन त मन दुखी भयो। अब के हार्ने जानेलाई राम राम बाहेक अरू के भन्न सकिन्छ र भनेर चित्त बुझाएँ। तर त्यसमा यति रमाइलो भिडियो थियो कि कुरै नगर्नु। रमाइलो रमाइलो बुढाबुढीको गफ गाफ थियो, तर के हार्ने अब गइहाल्यो। आया अनि हात गले। आजको मौसम कति क्लियर आहा, अहिले यस्तो छ मौसम। अनि एकैछिन हेर्नुपर्छ कस्तो हुन्छ, मैले एकैछिन देखाउँछु। अनि यो बाटोको हालत यस्तो छ, के हेर्नु, बर्खा यस्तै हो। त्यो डाँडा पाखा रमाइलो छ गाउँतिर। हाम्रो घरदेखि चाहिँ नै हौ, ऊ निलो टिनदेखि अलि तलतिर हौ, निलो बङ्गालो भएको टिनदेखि तलतिर पर्छ हाम्रो घर चाहिँ। अहिले हिँडेको म कहाँ त काभ्रे घाँस काट्नको लागि भैँसीलाई कति 10 बजेर 11 बजेको घाँस राखिदिनको लागि। यत्रो राई बोकेर हिँड्छु, सानो छैन राई ठुलै छ। भ्लग पनि गर्दा पनि हुन्छ बसेर। के हो के हो, हिँड्नु छैन, आज मोबाइल हेरेछ बसेछ, खास काम छैन मेरो। अनि हामीले चाहिँ हाम्रो पाडी बेच्ने भनेको थियौँ, धेरै भएर त होइन, तर पाडालाई बान्ने ठाउँ नभएर अगाडि बाँधिदियो, घाँस हालिदिने, अनि घाँसमै हगिदिने, पिसाब गरिदिने गरेर घाँसै गुबाइदियो। त्यही भएर बेच्ने भनेको। काटेर खाना माग्न त मस्तै आएको थिएँ, तर आफूले पालेको किन काटेर खाना दिने भनेर हामीले पाल्नेलाई दिने भनेर दिदीलाई कुरा गरेको। पर्दैन नहेरिकन भए पनि म लिउन आउँछु भनेर भन्नु हो। कहिले आउनुहुन्छ कुन्नि। अस्ति नै फाँडेको यो आगो लाउने त्यति छ, त्यो घाँस पलाइसकेछ। म चाहिँ यो काभ्रे नभएर, उपल्लो काभ्रे नभएर तल्ला काभ्रेमा जाने भुइँ घाँस खुर्किन। झिझो लाग्छ हौ, सानो डोको ल्याए अब हुने हो, ठुलै डोको ल्याएँ। 10-11 कति भन्ने भोक लाग्न लाग्यो, हिँड्न पाएको छैन, भोक लागिहाल्छ मलाई फेरि। त भोक लाग्नु नि राम्रै कुरा हो, मान्छेलाई भोक नलागेर कस्तो हुन्छ, मलाई भोक लागेर आपत छ। हिजो फेरि हामीले कति 6 बजे, 6 पनि बजेको थिएन होला हौ, 5:30 बजे खाएका खाना, त्यही भएर होला यति चाँडै भोक लागेको। नत्र त्यति छिटै भोक लाग्ने बेला त होइन। 6 बजे, 5, 5:30 बजे खाएको, यतिखेर त भोक लाग्ने बेला त भइहाल्यो नि। लगाएतिर चाहिँ हिले बिउ छर्ने उस गर्ने छन्। हामीले चाहिँ सानो थोरै छ खेत, त्यही भएर कस्तो आँखै टल्काइदिएको। थोरै, धेरै त छैनन्, सानो साना यत्रिका यत्रिका सुर्का जत्रो छन्, त्यही भएर थोरै बिउ अस्ति छर्यौँ। काभ्रे पनि आएँ म त, घाँस काटेर पुऱ्याउनु पो कसरी हो, कस्तो छ घाँस। ढिकाको भाँडे पनि काटेर लानु पऱ्यो नि डोको भरेर। यहाँ फेरि मकैलाई के रोग लाग्यो हौ? यहाँ यस्ता छन् ढिका, फेरि यति राम्रा छन्। खास काम छैन, अरूका मकै खिच्यो छ, हिँड्यो छ। हाम्रो बारी भनेको यति नै हो यी।
त्यही पनि यहाँ आधी कान्छी आमाहरूको छ, आधी मेरो, मेरो कि हाम्रो। यही घाँस हो मैले काट्ने खुर्किने, यत्रो घाँस छ, कतिखेर काटेर पुऱ्याउनु। यही घाँस यतातिरको कान्छी आमाको भयो, उता पारिपट्टिको हाम्रो हो। तर कान्छी आमाले काटेर ल्यायो घाँस भन्न। यहाँका बेहुला पनि हामीले जो काट्यौँ। आया, कस्तो कोतारेको र हौ। इस, ढिकाको घाँस पानी काटेर डोको त पुऱ्याउनु पर्यो। यस्तो अच्छी शीत छ। यहाँसम्म कान्छी आमाहरूको, यहाँबाट त हाम्रो। तर के गर्नु, बाँचिहाल्यो। यत्रो त छ नि, यस्तो हरियै छ। यहाँबाट हो कि अलि टाढा हो, उ यही यत्कै हो के हो। यहाँबाट यता कान्छी आमाको, यता हाम्रो। तर घाँस जताकतैको काटे नि केही हुन्न। ढिकाको भाँडै जो काटेर लान्छु मैले। यस्तो शीत छ। यहाँ तल्लो काभ्रेमा चाहिँ मकै जो पातला रहेछन् यहाँ त। अनि हामीले मकै छोड्थ्यौँ, पर के गर्ने, टाढा, त्यही भएर बाँच्यो। अब मैले छिटछिटो गरेर घाँस काट्छु। 7 बजेर 7 मिनट जाँदा हिँडेको थिएँ, 7 बजेर 32 मिनट गइसक्यो। छिटछिटो मैले घाँस काट्छु, अनि पछि भेट्नुपर्छ ल। कतै पनि नजानु होला है, म फेरि आइहाल्छु नि। यो पाइपले नि मलाई डिस्टर्बै गरौँ है। माथि नै राख्नलाई राख्नु पर्यो, बाँधेर। लामो घाँस भन्ने यति छ। डोका उक्री हाल्नलाई भइहाल्यो यति घाँस। घाँस काट्नु भने अब घाँस, भुइँ घाँस काट्ने समय आइसक्यो। त्यही भएर सधैँ भुइँ घाँस काटेको हुनेवाला छ। मैले यत्रो घाँस काट्दैछु, यत्रो घाँस काटेर डोको भर्नेवाला छु। पुरै पुरै कुरो छ त फेरि। यत्रो घाँस कस्तो लट्टै आउने रहेछ हौ काट्न आउँदा त यसरी सोहिलो गोडो हाल्दो। आधी डोको गरिसकेँ घाँस चाहिँ। यही फुले गोड्न लागेको छु मैले, थुप्रो लागेको छु, पछि खाने हो यसलाई। कता छ हौ? कस्तो भैँसीले चाहिँ चिथारी कि चाहिँ नभन्नु, किनकि यो घाँस चिथारेर आउने घाँस हो अरे। त तानो डोका हालो। यहाँ त थुप्रो छु, त्यहाँ त्यत्रो थुप्रो छु, अनि उहाँ पारी राखेको छु, अनि उहाँ पारी राखेको छु। यो लर्मालाई डोका हाल्छु। मेरो घाँस पनि खाँदी खाँदी भएर रेडी भइसक्यो। 8:36मा पुऱ्याएँ मैले चाहिँ। अनि यो युट्युब हेर्ने मान्छे के भएका हँ? हेर्छन् हेर्छन्, लाइक गर्न पनि जान्दैनन्, अनि पछि फेरि कमेन्ट गर्न पनि जान्दैनन्। हेरिसकेपछि त लाइक कमेन्ट गरिदिनु नि। यति दुःख गरेर भिडियो गर्ने हो मैले, भ्लग गराउने हो, एडिट गर्ने हो, अनि थम्बनेल बनाउने हो फुलबुट्टा भर्नको लागि। के गर्नु, बुढालाई सघाउनको लागि भ्लग बनाउँछु बुढा, अनि मैले नि कमाउँछु, अनि सँगै दुईजनाले कमाउने हुम्ला भनेर भ्लग स्टार्ट गरौँ। तपाईँहरूले कमाउनै नदिने हुन हो। मेरो अनुहार देखेर टिठ लाग्दैन भने। बिचरा मेरो बुढो कता कता पुऱ्याउनु पैसा। अनि मेरो चाहिँ सबैको चित्त बुझाउँदा बुझाउँदै जाने भयो जिन्दगी। घाँस काटेँ तर बाख्रालाई दिदी मलाई घाँस ल्याइदिनुहोस् भन्छ, दिदी मलाई घाँस ल्याइदिनुहोस् भन्छन् कि भनेर टिठले फेरि पनालो हो कि फलानो हो, पनालो हो कि फलानो भन्ने घाँस काटेँ मैले पारिराखेर यहाँ शीतल आएर तपाईँहरूलाई गाली गर्दैछु। भिडियो हेरिदिने गर्नुहोला, लाइक कमेन्ट गरिदिने गर्नुहोला। त्यही हो मैले भन्ने त। अब लाइक कमेन्ट गर्ने नगर्ने तपाईँको हातमा छ। अब चाहिँ म जान्छु, 8 बजेर 39 मिनट गइसकेछ। पेटले नि आटो आटो भन्न लागिसक्यो। म घर गएको एकैचोटि घरै गएपछि भेट्नुपर्छ ल।
म त बुढीलाई ल्याउनु जान्छु सकिने भनेर आएँ, बरु स्कुल आफ्नो तयार भएँ।
त्यो गोरुङ हो न अन्त ठेलिदिउँ। ए घर त यो कस्तो चल्दै नचल्ने भएछ। कतिको गोरुङ छ है? तपाईँलाई त ठिकै हुने भयो। यो एक घर त कस्तो दुख्छ हिँड्दा नि, त्यसैमाथि भोक लाएर झन् आउनु हो भाइ। म त आउनुहुन्न होला भन्थेँ, आउनुहुन्न होला भन्थेँ। म त धौ भएको थियो। बाख्राका जे महाराजले नि खाना नरहेको त्यो। 11-12 त बजाउँथिनँ। होसियार राखेको थिएँ कता गयो, कस्तो शीत थियो। टाढो त बन्देर पो हुन्छ। म अनार हेर्नु न हौ। गोरुङ्गो भएको आज फेरि घाम भए त हुन्थ्यो गर, शीत भएर। यस्तो जुठो चाहिँ को कसका छोरछोरीले गर्नु छ हौ। म पारीसम्म पुग्दै पुग्दै गएको थियो। हजुर
यहाँ के कसले हुन्छ, कहाँ गएर?
यो पानी बन्द गरिदिने कि अन गरी छोडेर हिँड्ने हो? राक्षस केटो जठेर नि पानी आहा पानीमा तँलाई झापट नदिएर हो तँलाई। त्यतै छ कोठी हेरौँ र। बाबा जान लिन सुत्न। तेरा बाबाले चप्पलमा भित्र लगेर भित्र भित्र होइन।
बाबा।
यो कोठाको हालत हजुर। यिनी कपडा त्यहीँ फाल्न आउँछ। अब यहाँ बिस्तारा बनिदिन्छु, सुताऊ। नानी बाबु खै भना आदर्श बा, तिम्रो नाम के हो अरे? तिमी को हौ रे?
बाबा।
बाबा कि बाबु हौ?
बाबा मम्मा।
मम्मा कि नि हौ? म चाहिँ एकैछिन ढल्केर एडिटिङ गर्छु। फेरि एकैछिन मस्तै एडिटिङ गर्न रह्यो भने फेरि हुन्छ नि। ल उताको बत्ती बाल राइस, म पारीको बत्ती किन बालिस् त? हो दुईटा बत्ती बालेर म बन्द गर्छु, करेन्ट लाग्छ तिमीलाई। म चाहिँ अहिले एडिटिङ गर्न थालेको। अब एडिटिङ गर्नु पर्यो। छोरासित धो हुन्छ, थोरै थोरै एडिट गऱ्यो भने मलाई नै सजिलो हुन्छ, त्यही भएर अहिले एडिट गर्छु म। सुत्न मन त लाग्दैन दिउँसो मन त, त्यही एडिट गर्दै बस्छु है त म त। यिनी जेमाराजलाई, यिनी टिनी जेमाराजलाई अहिले यो डोकाको घर आएको घाँस कति दुई पर गराएर हालिदिने हो अहिले र 2 बजेको पर। अनि पछाडि बेलुका दुनलाई, बेलुका बिहान दुनलाई दुधिलो काट्ने हो। अनि फेरि दोहोरो भएपछि बेलुका राखिदिनलाई फेरि पैँयौँ काट्ने हो। दिनमा ती तिन थरी घाँस काट्दा दिमागै ह्याङ हुने भयो। अनि मेरा राजाहरू यहाँ छन्, यहाँ कुखुरा मासै यहाँ छन्। ए ठुङ्गे त्यो कसीले।
त्यहाँका राजा यहाँका रानीहरू हुन्। यिनीहरू चाहिँ रानीहरू हुन्, यिनीहरू रानीहरू। जा भित्र, यिनलाई दिने होला नि चारो। जा ओ जा है, त्यहाँ कुच्यौ क्या हौ। हामीले चाहिँ घाम भएर, घाम त नभनौँ कि भनौँ यस्तो छ है, तर घामै छ, घाम भएरै चिनी पानी खान लाखौँ, कागतीको रस हाल।
राम्रो चिज हो।
चिनी पानी खाने मान्छे।
याद हो।
हेर त त्यसो हेर।
हजुर।
कागतीको बुटुको नाम याद हो।
मलाई जिस्काउँछ भाइ, त त्यो सन्देहमा लागेन गर्ने नि यसो गर्दा।
आएको।
यसो यसो यसो।
ओ बाबु, आमा कसो गर्नुहुन्छ अरे? यता फर्केर, यता फर्केर भन त, यता फर्केर बाबु।
भनिदिउ। क्या छेप्लान र
बिहान त सूर्य नमस्कार गर्दाखेरिको देखेको छ कहिले।
आमाले कला ठुली गर्नुहुन्छ है।
यता फर्किनु न छोरो।
मरुम।
अब माहा लाग्छन्, एक त माहा लाग्थे।
म बाले लानुहुन्छ को तिमीलाई?
बाबु ओइ यता गर त, यता फर्कमा सूर्य नमस्कार गरेको देखेर
मुख ठुकेर
खाना नभएर निल्ने भएन।
सक्यो।
आमाले बिहान उठेर कसो गर्नुहुन्छ अरे छोरो? नमस्ते नि गरे है। छ्या, त्यस्तो त छेप्नुहुन्न भयो। आऊ यो त नदिनु भयो नि त, कि माहा लाग्छ नि त गुल्लाले गर्दा। कस्तो
मलाई त खै नुहाइदिनु पर्छ।
दाँतै कुट्दै चाहिँ भयो।
नुहाइदिउँ।
यदि हजुरहरूलाई पनि घाम भएको छ भने पानीमा चिनी हालेर चुक हालेर खाना होला। छोरालाई के को रङ लागेको होला। धेरै बेर नि सुतेन, उतिखेर उठ्यो भाइ।
हेर यस्तो यो
मेरो पुड्की छोरालाई।
के गरेको तिमीले पल्लाएर गएर?
के गरेको नि? भन्नु खाएको ताउला।
अच्छा अच्छा अच्छा,
के गर्ने हो? अहिले लोटो मिनी गरी लाग्छ।
टेकेर हिँड्न लागेको थियो नि।
त्यसलाई
मुख धोएर आएको रहेछ कि।
मैले धोइनँ क्या। हान्दैन। बाला हान्दै पाइगयो त्यो।
हान्दैन बाला त।
हान्दैन कसैलाई ऊ गर्छ। हान्दैन।
आज नि गुडुङ गुडुङ गर्नु।
कहाँ जाने हो टेकेर?
यस्तो छ मौसम, सधैँ मौसमले साथ दिन छोरो। गुडुङ गुडुङ गर्छ आउन।
त्यहाँ फेरि मुख सुकेर लानु
हान्ला चाहिँ बालाई। कोदाको बिउ परेको उम्रिन्न कि जस्तो थियो। फाइनल्ली आज हल्का पानी परेछ। यस्तै गरेर बिदाउने कि के हो के हो। आइदिए त हुन्थ्यो। अलिअलि प्यार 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 परेको त छ, हेर्दा त देखिन्न। यस्तो छ मौसम यस्तो छ है।
उसलाई उतार हालिदियोस्।
बलेनी चुन्ने नि आउनु है के पल्ला उसको त चोयो।
कहाँ गयो?
पल्लाएर त गयो होला।
पानी गयो कि टोइलेटमा कता गयो?
ओ कान्छी आमा, यस्ता फुल चाहिँ फुलिसके हाम्रोतिर। गुडुङ गुडुङ गर्छ भाइ। मैले चाहिँ अब मोबाइल चार्जमा लगाइदिन्छु, किनकि लाइन नआउन सक्छ, एडिटिङ गर्न पर्छ, त्यही भएर चार्ज लाउँछु। मैले चाहिँ ज्ञानी भएर चार्ज लाउँछु, अनि पछि फेरि एडिट त गर्नु पऱ्यो नि, भिडियो गर्ने अनि एडिट नगरे त भएन नि। दिनमा कतिचोटि पापा भन्ने चाहियो आकाशले, आकाशले तँलाई डब्बा ल्याएर आइदिने नि त भ्यू त्यसो होला नि। ल्याइदिउँ डब्बा है, म पख ल्याइदिन्छु पख है। अस्ति बनाइदिएको यति गर है ल। ए बाउ खसो त्यही पनि यहाँ बसेर खा। कति खाने आइछस् ल, यति यति खाना किन मागे त्यस्तो फेरि सबै खा जा। ल मैले भिडियो गरिदिन्छु, तैँले खा। खाए ल भनेर खा। अब यी ढक्कन पनि खोल्यो, खुसी हुन्छ त्यसै खाना पाए त। के छ त? थोरै खा, थोरै खा, सबै एकैचोटि खाएर हुन्छ र?
कति जानेको डिब्बा खानु छी, त्यस्तै गर्छन्। कसले सिकाएको त्यसो गर्न?
बाई।
भाइले हो। नाटकी। हिजो उहाँ भैँसी दुन्छु भनेर उहाँ पिर्काउला भैँसी सिम जाने। खाएको खानिया खानिया खा, त्यहाँ नाटक नगर। जुठो हाल्दै राख्दै गर्छन् र कि। मम्मीलाई दिन्नस्, मम्मीलाई दिन्नस्। ल अब त्यो एउटा खाऊ अनि ढक्कन लाएर राखेको ढक्कन लौ, त्यही भइमा खसेको खाऊ, अरू राखौँ। भोलिले त चाहियो कर सबै एकैचोटि हो सुर्नी भन्ने भाइ। तिमीलाई बाबाले के भन्नुहुन्छ अहिले आएर? भन्नुहुन्छ गुएछस् त र अझ बाबु।
पापा।
राख राखेर ढक्कन ल्याऊ, भित्र ल राखौँ, भित्र ल राखौँ, राखौँ। अब राखौँ ल ल म भित्र ल राख्छु, लु म भित्र ल राख्छु, लु टाढामा राखेर आऊ है। चाची यहाँ सुसु गरेर छ्या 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 छ्या। लु भित्र ल राखौँ, भोलि खाने अब, भोलि खाने को कति हटाउने चाहिँ बनाइदियो एकैचोटि खाना खोज्ने रोएर यसो गर्ने भाइ। तँलाई अबाट बनिदिउँला कि तँलाई बनाऊ एकैचोटि भ्याउन खोज्ने जत्थेर नि रोते। अब म छोडेर जान्छु तँलाई, म गएँ। कस्तो भरे कस्तो सुत्ने हैछस् तरुण चाहिँ, भरे कस्तो सुत्ने होस्, भरे कस्तो सुत्ने होस्। तँले मलाई हटाउँछस् नि। बाहुनको टुप्पी ठाडो भयो भने यस्तै भएर होला, उनको फर्किन्छ। ल म गएँ, राम्ररी बस है। म गएँ। तैँले हट मुखैभरि घाँस छ, अझ अझै चाहियो भन्छ। छ्या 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 छ्या, तिनी आँसु ढिका छि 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 छ्या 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 छ्या। म गएँ। भात तैँ भर्खर त्यत्रो भात खाएको त्यहीँ पोख्यो छ। म गएँ अब बस। हटाउने भएको तँलाई बाबासित भनिदिने बिस्कुट नल्याइदिन होला भनेर। म गएँ बस। लौ यसलाई डब्बै दिने नि कति खाँदो दे चाहिँ जुठो हाल्दै राख्दे। यता फर्केर त खै जा जा हाँस त खै एकचोटि। तिमी कसरी हाँस्छौ रे? हाँस्छौ नि यता फर्केर एकचोटि हाँस त खै। ए एकचोटि हाँस त खै, हाँस न एकचोटि हाँस न खै। यी मेरो छोरो कति रुन्छ छोरो भइस है। ल ल हिँड बाबासिम बासिम गएर मागिन्। ए बाउ बाले के भन्नुहुन्छ? ल बाबा दिन्ने भन होइन जाऊ तालुलाल। एकचोटि हाँस अनि दिन्छु बल्ल। यता हेर त के नाटक गर्दो अहिले। आँसु पुछ, तिम्रो आँसु नाकामा आए। दुईचोटि दिएर नि फेरि पापा रे। आमा कता जान चाहिँ?
यता निस्किनु भयो, अर्को निकाल्यो भने थाहै भएन।
के लर जान आएको?
त्यत्तिकै चप्पल पनि लाउनु भएन।
चप्पल लाउन होइन।
यहाँ खुट्टा
तँलाई के चाहियो?
दिनमा कतिचोटि पापा चाहिन्छ तँलाई? कति खाएको होइन है? जा बा घरलाई, बाला घर माग जा, बाला घर माग जा। छैन मसिम। दिनमा 2-3 पटक खाएछिन्, बिहान 2 पटक, दिउँसो 2 पटक। जा गयो केही हुन्न त, पछाडि के हो हिलै लाखा रातमा। हजुर उँधो फर्केर चिच्चा दिएनन् भन्दै, उँधो फर्केर चिच्चा।
त्यही भित्र छ बा, भित्र छ, भित्र भित्र पापा भित्र छ, मागेर भित्र मम्मीसँग मागेर पापा।
खै आऊ त, यहाँ आऊ त, यहाँ यहाँ यहाँ
दौडेको बोलाउनुहुन्छ हौ।
आऊ लौ लौ पापा खाने आउको आउको।
हजुर पापा दिएनन्।
दिउ न भट्ट लाएर, भट्ट लाएर।
ओइ
दोहोरो खाँदा त उम्रेको हुनुपर्छ अनु।
ओइ आची हेर त्यस्तो आची छ। हजुर
अरू त भयो भनेको भएन नि, खुरी खेलिहाल्छ।
ओइ मेरा खुट्टामा कति आची रहेछ ल हेर नपता, हेर यहीँ हेर त आची।
हेर त आमाका खुट्टा आची छ्या।
ए छ्या, यस्तो त आउने होइन है। हजुर ल मै चुप्पा खाइदिउँ मेरो ल चुप्पा ल खाउला सिस्ना राखिदिउँ।
सुर्ती।
कसको बाको होइन, पुइ पुइ भएछ त्यो बेला आची लाग्छ, छिक छिक त्यस्तो आची लाग्छ, गु लाग्छ। हजुर भत्ता लाउँ अन्त भुटी भुटी गरेर खाउँला भोलि पर्सि मकै पाक्छन् सिँगै हो।
खाली खुट्टा उसो कता जान छ त?
आम्मा खालि गोदावरी
हाल्छ सानो देखिने हुन्छ पाकेको। आऊ
मैले भत्ता लाउँछु, मम्मीले बुबु खानुहुन्छ। जो मम्मीको बुबु गराउँछु।
माथि
हजुर। या हेर त्यस्तो छ्या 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 छ्या
छ्या फालिदिउँ उँधो फाला। ए झन्न फालो। अनि पानी आयो अहिले फेरि घाम लाखान् टिर्ले कटोल के खान्। हिँड घर हिँड हिँड छिटो, बाबा आउन हेर त, तिम्रो बाबा आउनु बेला भयो कि नै? अझै भयो छैन, अझै 4 बजे होइन है। के नुनु के दिने हो त? कहाँ माथि त्यस्ता जान्छन् हौ? हिँड उता हिँड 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 को आजको दिन किन लामो भइदिनु ला मलाई। यतिकिन काट्ने हो कि बिदो गरौँ यसलाई हेरेर त काट्ने थिएँ। तिमी बासिम घर बस, म उस पैँ काटेर आउँछु है छोरो। बासिम घर खेल्न जाउँ। घाँस ल्याउन तपाईँले उस त्यही उस काट्न जामको। अँ के हो घाँस काट्न जाम भन्ने त सुन्नै नआउने यो आकाशलाई। कि द्वार द्वार आउनु दिनभरि सिरा कोरेर सुत्न पाइन्थ्यो, बेला न बेला पानी आएर हिँड। त टोपी तँलाई कसले कान्न लगाइदियो? सुकाउने भगवान् अर्को टोपी लगाइदिन्छ अनि फाल्न पाउँछु भन्दा होला। अब के गर्ने हो? त्यहाँ त छैन छोरो, त्यहाँ त छैन। के गर्ने आइजान फेरि प्यार प्यार परो यी थोप्ला चोए एक घन्टा थोप्ला चुन्छन् त। ओइ जाने जाम गर अब। कसले फोन हानु आमाका? यहाँ आउनु न छिटोको, एउटा चिज दिन लगाएको भनेपछि त्यसो गर्दै आउनु है। हात थाप्नु दिउँ कि नै?
काफल।
त्यति लौ छोरो काफल,
हजुर।
त्यसलाई त अलिक कालो गेन
नौ गेनी खाऊ।
फालिदिन्थ्यो उहाँ दिदी कहाँ।
खाऊ हाम्मा गर।
कस्तो लाग्यो त खानेकुरा? हौ पानी आउनु टाढा कान्छी दिन यतिको आमालाई राखिदिनु त ल, यति आमालाई राखिदिनु, म कान्छीलाई दिएर आउँछु।
आफै राखिदिउ।
दिउँ म छुइनँ यहाँ, म कान्छीलाई दिएर आउँछु। के ल्याइदिन्छ है भन्नुहुन्छ। घनश्याम दाइ नि आउन टुप्लुक्क खाने बेला,
के अरे?
खाने बेला आउन भन्छु, नयाँ चिज खाने बेला आउन भन्छु।
के खाने?
थाप्नु
काफल।
उता थाप बस्छ त्यहाँ छट्नु। मामाले त खाना कर
म त खाएँ।
आमा बहिनी हुनुहुँदैछ लौ न
यो
काफल
कहाँ त दिनुभयो?
लौ त मलाई त भए आमालाई धन्न राखिदिन्छु।
छैन।
छन् आमालाई छन्। मालिकालाई चढाउनलाई हो। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ अर्को ब्लगमा, त्यतिन्जेलको लागि bye bye, thanks for watching, good night भनौँ अब।